हेलो, गुड मर्निङ सबैजनालाई। वेल, अहिले चाहिँ म अनि भाइ हेडिङ टुवर्ड्स हाम्रो मेरो बडीको घरमा है। सो धेरै भयो कि बडीको घर नगएको, अनि बडी बिचरा रिसाउँदै हुनुहुन्थ्यो, कालिम्पोङ कता कता जान्छस्, मेरो ठाउँमा चाहिँ आउँदैनस्, मलाई बिर्सिस् भनेर भन्दै। त्यही भएर चाहिँ आज चाहिँ म र भाइ एकदमै प्लान गऱ्यौँ अनि जाने भयो है। सिङ्गेलको यो ओह्रालो जाने रोड रहेको छ। अनि यो प्लेस यति दामी प्लेस रहेछ है। सो हेर्दै हुनुहुन्छ। अनि बिस्तारै हामी जाँदैछ सिङ्गेलको सला देख्नुभयो त, हल्लिन्छ मेरो क्यामेरामा त, अब के गर्छ। सो यो चाहिँ हो अम्बोटियाको रोड। 12 साल भयो हात नलगाएको दाले कि, 12 साल भयो हात नलगाएको दाले कि मारिदिन्छ अरे मान्छे। एक्साइटेड छौँ हामी, आफ्टर लङ ग्याप बडीलेसँग भेट हुँदैछ है। अनि यो चाहिँ अम्बोटेको सिङ्गेल हो। यसलाई चाहिँ सिमाना झोडा भन्दो रहेछ। यहाँबाट चाहिँ तपाईँको सिमाना झोडा जाँदो रहेछ, देख्नुभयो होइन? जाँदैछ। Such a beauty place हो। अनि यो मुनि देख्दै गरेको दुई तिनवटा गाउँ छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु।
अँ।
यो प्लेस चाहिँ एक्ज्याक्टली थाहा भएन हामीलाई है, कुन चाहिँ प्लेस हो, यस्तो थाहा छैन हामीलाई। लोवर सिङ्गेल हो, लोवर सिङ्गेल रहेछ यो चाहिँ। गरम हो नि है। सिङ्गेल र बाँसघाट एउटै हो कि हो? यो प्लेसहरू तपाईँहरू आउनुभएको छ भने चाहिँ मस्ट है, तपाईँहरू भिजिट गर्नुहोस्, एकदमै दामी रहेको छ मैले अब यहाँबाट चाहिँ एकदमै अफ छ रोड है। अनि यो रोड चाहिँ अब बेलुका चाहिँ नहिँड्नुहोस् एक्लै, किनभने साह्रो पर्छ। बाइचान्स गाडीहरू बाइकहरू बिग्रियो भने। अनि दिउँसो हिँड्दा त केही छैन, अब तेलहरू कम्ती भएर चाहिँ नहिँड्नुहोस्। तर यो रोडहरू अफ रोड चाहिँ। अब हामी चाहिँ जङ्गल बिचमा जाँदैछौँ है, जङ्गल बिचको बाटो।
झर्ना।
पानी बढेछ है यहाँको। आहा।
बाइक पक्रेको हो नि त है।
अँ नि, झुर्दा थिएन नि त। तल बढेकोमा पक्र्नुपर्छ ल।
रोड अफ छ अब एकदम।
अब चाहिँ रोड एकदमै अफ छ यहाँको। अब गोप्रो चाहिँ किन्नै पर्ने भएको छ, यताउता गरेर हो। गोप्रो है। पानी, पानी, आम्मामा। अँ, एकछिन रेस्ट गर्ने एकछिन पुलमा। यसो फोटोसोटो।
अहिले चाहिँ यो सिङ्गेलको र अब अम्बडेको बिचको पुल भनौँ न होइन, मजाको छ। खोला कत्रो बढेछ है, खोला कत्रो बढेछ। आम्बो, हामी यो जाने बाटो मास्क चाहिँ लगाइरहेको छु भाइ अनि मैले। अहिले हामी फिलहाल चाहिँ यो अम्बडे अनि सिङ्गेलको बिचको पुलमा छु। यो प्लेस चाहिँ थाहा भएन कुन प्लेस हो। हेर्नुभयो दामी छ है, मजाको छ, हेर्दा पनि है। अनि पुकुली पनि हुनुहुन्छ हामीसँग आज। हेलो पुकुली, पुकुली, म अनि भाइ। ओ माथि हेर्दा त झर्ना कत्रो रहेछ माथि।
त्यहाँ पुग्छ होला काका त त्यहाँ पुग्छ होला।
हाँ ड्रोन पुग्छ नि। त्यहाँ माथि पनि झर्ना रहेछ, हेर्नु त मैले जुम गरेर देखाएँ, हल्लिँदै होला। आम्बो त्यहाँ जानु पाएँ। ओ टाढो गइरहेछ हेर्दा यहाँबाट चाहिँ। जाउँ न, सो जाने अब, सो जाने अब। त्यहाँदेखि हामी अब झन् अफ रोड छ है डल्लै।
किन कडा देखिन्छ?
आम्बो यस्तोमा चाहिँ कसरी बस्छ होला हौ है, एकछिन होला नि है। ऊ अफ रोड आयो भने त्यस्तो हुन्छ नि त हिलो। सो फाइनल टाइमिङमा हामी आइपुगेको छौँ मेरो बडीको घरमा। टाइमिङ पनि ठिक्कै मिल्यो। त्यो हो अम्बटे मन्दिर,
हजुर।
पूजा पनि हुँदो रहेछ यहाँ। ओ सो मेनी लाइन, कति धेरै लाइन रहेछ यार, कति धेरै लाइन रहेछ है।
ठिकै छ कि सुविधा छ
साउनले गर्दा हामी last body is too busy, एकदमै बिजी हुनुहुन्छ मेरो बडी है।
देख्ने।
सो बडी कस्तो बिजी, कतिको छ बिजी आज?
आज एकदमै भिडभाड छ।
धेरै धेरै।
मेरो छोराहरू आइपुगेछ।
अघि फोन गरेको पनि रिसिभ गरेन कारण मलाई त्यही लाग्यो है, बाटोबाट कल गरेको थिएँ।
मेरो दीक्षित छोरा आइपुगेछ।
Body is too busy right now है। सो अहिले चाहिँ अम्बटे मन्दिरमा छु अनि फाइनली आइपुग्यौँ हामी। अनि यहाँनिर अहिले चाहिँ साउनको अन्तिम दिनको पूजा पाठ चलिरहेको रहेछ है। अनि कति भक्तहरू भनौँ, भक्तजनहरू आउनुभएको रहेछ। अनि मेरो बडीको यो अर्को रुम छ, त्यो कम्प्लिट भइसकेको रहेछ। यति बेला चाहिँ आएको थिएँ, अहिले यो रुम देखेर खुसी लाग्यो, कम्प्लिट भएको रहेछ। अनि आइज न आइज आइज न आइज भनेको भनेको थियो। अनि यहाँ चाहिँ हुनुहुन्छ बडा, अघि ढोकेर फेरि पनि ढोकाउँछु है। मेरो आफ्नो बडा, मेरो बाबाको चाहिँ आफ्नै दादा हुनुहुन्छ। सो अनि आफ्नै घरमा आएर कस्तो फिल भइरहेको छ। सो अब एकछिन रेस्ट गर्ने अनि तपाईँलाई मन्दिरहरू देखाउँछु है। बडीको त्यो पहिलाको सानो तुलसी कत्रो भएछ आम्बो।
पानी छैन चाहिँ हिउँदोमा चाहिँ कोही बेला हुँदैन हो। अन्त साह्रो पर्छ। भाग्यमानी हुनु मेरो छोराहरू आइपुगे।
कस्तो हुनुहुन्छ?
एकदमै जाति नै छु नानी।
ठिकै छ, एकदम ठिकै छ।
हजुर।
आज बिजी?
बिजी छु बिहान 4 बजीदेखिको।
कति बेलुका कति सोध्नुहुन्छ?
बेलुका कति 4हरू बज्छ होला हौ, 4-5 बजीसम्म हुन्छ।
बडा बडालाई बडीलाई देख्न पाएर कति खुसी लाग्यो।
अझै आउँछ।
अझै आउँदैछ, फोन गरेको थियो अघि।
तिमीहरूले तैँले फोन गरेको थिइस् अघि मलाई, उठाउनु नभ्याएको, यहाँ म बिजी थिएँ नि त दोकानमा कि।
ए अँ ठिकै छ, हवस् हवस् ठिकै छ। बडीले खाना बनाइँदै हुनुहुन्छ हाम्रो 12 बजेको लागि। भोक त कस्तो लागिरहेको छ।
औ
बनाइँदैछ कुनै के तोतलाको फुल, के छ यो बी बी।
बी।
अन्त अरू के के बनाइँदैछ बडी? दाल भात, भात।
दाल बनाएँ हो, अब भात बसाउँछु, बसाएको छुइनँ।
कुखुरा पनि रहेछ बडीको।
खोरभित्र हालिदिइराख्नु नि। हौ, त्यो त खोरभित्र हालिदिइराख्नु, त्यत्रो
पुरा है तर है मान्छे नि पुरा है।
खोरभित्र थुनिराख्नु।
चाहिँ फाइनली हेलमेट खोलेको यस्तो हालत पत्ला भइरहेको छ। अहिले बडीको घरमा चाहिँ मन्दिरमा धेरै मान्छे एभ्री मन्डे आउँदो रहेछ। सो अनि के भन्नु, बडीले त मलाई आइज के आइज भन्यो, मन्डे आइज कुनै के गर कुनै के गर भन्दै थियो। सो सोमबार चाहिँ सामान बाँड्ने रहेछ। सो हेर्दै गर्नुहोस् ल।